देशको एउटा चर्चित गायिका जो अहिले फेसबुक लाइभ गरेर फेरि एउटा चर्चामा आएकी छिन्। कुनै समयको बहुचर्चित गीत अहिले पनि सुनिन्छ यत्रतत्र सर्वत्र, म नेपालकी चेली हुँ भन्ने टाइपको त्यो आशयको गीत गाएर धेरै ठुलो चर्चा बटुलेकी एकजना चेली, एकजना गायिका आस्था राउतजी जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै उपत्यका बाहिर जान खोजिरहनु भएको थियो, खास गरी सिक्किमको प्रोग्राम पार्टिसिपेसन गर्न खोजिरहनु भएको थियो, त्यही बेलामा अब त्यहाँ एयरपोर्टको नियमअनुसार उहाँको होल बडी चेक भयो, ब्यागेजहरू लगेजहरू चेक हुँदाखेरि त्यहाँ एउटा रियाक्सन आयो र उहाँले तुरन्तै आएर फेसबुक लाइभ गरेर अनि त्यसपछि एकदम दुर्वासा स्वरूपमा देखिएर दारा किटेर त्यसै त्यसै असिन पसिन भएर कालो कालो चस्मा लगाउँदै मोटी मोटी अलिकति हेर्दा पनि दह्रो खरो बनेर उहाँले फेसबुक लाइभ गर्नुभयो। र फेसबुक लाइभमा तपाईँलाई थाहा छ उहाँले के के भन्नुभयो भन्ने कुरा पनि थाहा छ। उहाँलाई तँ भनियो रे, दुर्व्यवहार गरियो रे, चिनिएन रे, उहाँ जस्तो प्रसिद्ध गायिकालाई भाउ दिएनन् रे, त्यसकारण मैले यसो गरेँ भनेर एकदम रणचण्डी स्वरूपमा उहाँले के भन्न पनि भ्याउनु हो भने यी डन्ठेहरू, यी रक्षक उनकी भक्षक, यी पुलिस उनकी पुलिस, यी बन्दुकेहरू भन्दै के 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 भन्न भ्याउनु भयो। र म यति ठुली बढी भइसकेको मान्छेलाई नचिन्ने, पखलास देखलास अनि त्यसपछि अनि पेलपाल झेलझाल ठेलठाल गर्ने नीति अन्तर्गत उहाँले केही कुरा पनि बोल्नु भएको छ, हेप्ने भन्ने टाइपले अभिव्यक्ति पनि दिनुभएको छ, ठ्याक्कै यही आशय नभए पनि। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, राज्य प्रशासनले तुरन्त त्यो कुराको एउटा रेस्पोन्स गर्यो। मतलब उहाँको त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँका गतिविधिको विषयको सारा फुटेज, सीसीटिभी फुटेजहरू सार्वजनिक गरिदियो।
सीसीटिभी फुटेज।
त्यहाँ के देखिन्छ भने त्यो भोइसलेस छ, स्पिचलेस छ, साउन्ड त सुनिँदैन। त्यहाँ आस्था राउतजी जानुहुन्छ, त्यसपछि हातमा कफीको ग्लास लिएर अगाडि बढ्नुहुन्छ। त्यहाँ त्यस्तो ठाउँमा कफीको ग्लास लिएर जानु ठिक थियो कि थिएन भन्ने पनि देखिन्छ। अनि औँला ठडाएको अत्यन्तै क्रोधित भएको भावमुद्रा हाउभाव कटाक्षमा उहाँलाई देखिन्छ। ज्याकेट फुकाल्नुहुन्छ, कहिले उसलाई दिनुहुन्छ आदि इत्यादि गरेर त्यहाँ लगभग हात हाल्ने बाहेक सबै काम भएको भनाभन भएको जस्तो देखिन्छ। अब महिला प्रहरी अलिकति निरीह नै भएको जस्तो देखिन्छ। र त्यस लगत्तै उहाँले फेसबुकमा लाइभ गरे लगत्तै राज्य प्रशासनले आस्थाजीले राज्यमाथि वास्तवमा प्रशासनमाथि जुन ढङ्गले गाली गलौज विष भमन गर्नु हो त्यो एकदमै अतिशयोक्तिपूर्ण हो। एउटा प्रसिद्ध गायिकाले त्यो ढङ्गले भन्न मिल्दैन, उहाँले आफ्नो बोलीमा लगाम लगाउनुपर्छ भन्दै ती महिला प्रहरीले पनि अहिले उजुर बाजुर गरेको भन्ने सुन्नमा आएको छ। यथार्थ अब भोलि सायद चाँडै नै प्रकाशित हुन्छ। मैले यति कुरा तपाईँलाई भनौँ कि वास्तवमै भन्ने हो भने मान वा नमान मै तेरो मेहमान भने जस्तो मलाई सबैले चिन्नुपर्छ, म नै ठुलो हुँ, म एकदम प्रसिद्ध भइसकेँ, तारादेवी भन्दा अरुणा लामा भन्दा पनि माथि पुगिसकेँ, मलाई नचिन्ने भन्ने शैलीमा प्रस्तुत हुनु भनेको एक हिसाबले भन्दाखेरि अब सामाजिक सञ्जालमा त एकदमै आलोचना पनि भइरहेको छ, कतिपयले प्रशंसा पनि गरेका होलान् उहाँलाई, कतिपयले आलोचना पनि गरेका छन्, धेरैजसो आलोचना छ। त्यो आलोचना आइसकेपछि चाहिँ उहाँले त्यसलाई आलोचना सरह पचाउन सक्नु भएन। हुन त संसारमा सेलिब्रेटीहरू, कलाकारहरू अलिकति रियाक्टिभ हुन्छन्, तुरन्त प्रतिक्रिया व्यक्त गर्छन्, एकदम तालीको भोको हुन्छन्, प्रशंसाको भोको हुन्छन्, गाली यति पनि सुन्न सक्दैनन्, पब्लिसिटी स्टन्टमा माहिर हुन्छन्। हुन त कतिपयले भनिरहेका छन् उनको पछिल्ला गीतहरू फेमस नभइसकेपछि यो एउटा फन्डा पनि हो, चर्चामा आउने एउटा पब्लिसिटी स्टन्ट पनि हो भनेका छन्। अब यसलाई चिया कपमा तुफान बनाएर राष्ट्रिय राजनीतिभन्दा महत्त्वपूर्ण बनाएर यसलाई बवाल एउटा पब्लिसिटी स्टन्टको रूपमा हामीले हेर्नु हुँदैन, तिललाई पहाड बनाउनु हुँदैन। गोएबल्सका खलातीहरूले यो विषयलाई एक्जाजरेसन, अतिशयोक्तिकरण गर्न सक्छन्, फैलाउन सक्छन्, त्यो छुट्टै कुरा हो। उहाँले पनि सामाजिक सञ्जालको तीव्र र तीखो प्रतिक्रियापछि कन्फेसन्स गरेको र मैले केही कमजोरी गरेँ भन्ने स्वीकारेको अवस्था छ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, सेलिब्रेटी भनेको पनि विद्यमान ऐन नियम कानुनमा बाँधिनुपर्छ र उसले पनि पालना गर्नुपर्छ। या ठुलालाई चैन सानालाई ऐन भन्ने चोरलाई चौतारो साधुलाई सुलीमा टाइपको मत्स्य न्यायको अन्त्य भएको छ। र यस ढङ्गले अब यो केस सायद मेरो विचारमा त यो एक हप्ते केस हो, एक हप्तासम्म हल्ला खल्ला भाइरल आदि इत्यादि के के भइसक्छ, अर्को हप्ता मान्छेको दिमागबाट बिस्तारै स्मृति पटबाट यो घटना सेलाउँदै जान्छ र एक वर्षपछि त यो सम्झिन लायक घटना पनि नबन्ला सायद।
जस्तो पुण्य सर, विशेष गरेर उहाँको जुन सीसीटिभी फुटेज बाहिरिसके पछाडि विशेष गरेर धेरै विद्वान वर्ग व्यक्तिहरूले पनि
हजुर,
त्यो आस्थाको विशेष गरेर ती सीसीटीभी फुटेज बाहिर ल्याउन सक्ने यो सरकारले 33 किलो सुन काण्डको सीसीटीभी फुटेज पनि बाहिर ल्याउन सक्ला नि भनेर पनि सरकारलाई चर्को आलोचना गरिरहेका छन्। धेरै विद्वान वर्गले टिका टिप्पणी गरिरहेका छन्। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब कुरालाई सुर्ती बटारे जस्तो बटार्नु हुँदैन। 33 किलो सुन होस् अथवा गम्भीर प्रकृतिका आपराधिक घटनाहरूको विषयमा सिक्रेट छानबिन हुन्छ, यो कुरा बुझ्नुपर्छ। यो त सर्वसाधारणको घटना हो। यहाँ के भएको छ र? एकले अर्कालाई भुत्ल्याएको पनि छैन, लचार पचार पारेको छैन, एकले अर्कालाई हातपात पनि गरेको छैन। भावनात्मक कुरा न हो यो, भावनात्मक ठेस लागेको कुरा। एक पक्ष आगो हुँदा अर्को पानी भइदिए यो रफादफा हुने, शान्त हुने केस हो। त्यस कारणले गर्दाखेरि मैले
त्यसो त यो फुटेज बाहिरिनु पनि पर्दैन थियो होला नि त, बाहिरिँदाखेरि।
होइन, बाहिरिँदा के नै भूकम्प गएर आकाशै खसिहालेको छैन, धरती नै फाटिहालेको छैन, बाहिरिँदा पनि केही भएको छैन। फेरि अर्को कुरा के भने, मलाई 3 करोड नेपालीले चिन्नै पर्छ, म आस्था राउत भनेर ढ्वाङ फुके पनि आखिर चिन्न त चिन्न होइन, त्यही टाइपको आशय छ नि त, म यति प्रसिद्ध हुँ यस्तो उस्तो।
त्यसो त भन्नु भएन होला नि त उहाँले।
र म आस्था बहिनीलाई भन्न चाहन्छु, सायद उमेरमा बहिनी हुनुहुन्छ, बहिनी तपाईँलाई आफ्नो प्रसिद्धिको त्यत्रो ठुलो अहम छ भने, एरोगेन्सी देखाउनुहुन्छ भने, दम्ब छ भने एकचोटि यसो गरौँ न, तपाईँ र म हिँडौँ, कसलाई बढी चिन्ता रहेछन्। तर मैले त घमण्ड गरेको छैन नि, तपाईँभन्दा म प्रसिद्ध छु आदि इत्यादि, म पनि दुर्व्यवहारमा परेँ होला। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, my name is Khan भन्ने फिल्मको प्रमोसनमा अमेरिका जाँदाखेरि शाहरुख खान र 9/11 को घटनापछि ग्लोबल टेरोरिजम वात्तै बढ्यो भनेर ग्लोबल पुलिसिङको भूमिका निर्वाह गरिरहेको अमेरिकी प्रशासन एफबिआईले चरी नाङ्गो बनाएर छानबिन गरेको कुरा पनि तपाईँलाई थाहा छ। त्यसको विषयमा शाहरुख खानले धेरै पब्लिसिटी स्टन्ट गरेनन्, जति मिडियाबाजी भयो त्यसमै त्यो फासफुस भयो। Brad Pitt, Angelina Jolie, Tom Cruise, अनि त्यसपछि लियोनल मेस्सी, अर्जेन्टिनाको तपाईँलाई अर्को थाहा छ अल टाइम बेस्ट फुटबलर म्याराडोनालाई पनि कहिलेकाहीँ पुलिसहरूले प्रशासनले अभद्र व्यवहार गरेको अथवा उनीहरूको संवेदना भावनामा चोट पुर्याएको कुरा तपाईँलाई थाहा छ। ब्रिटनी स्पियर्स त्यति रियाक्टिभ मान्छे पनि एकचोटि त्यस्तै गरी छानबिन गर्दा उनी शान्त भइन्, कुल भइन्। बी कुल म भन्न चाहन्छु, you have to be very cool बहिनी, आस्था बहिनी। तपाईँले यो हुलमुल र जिउ जोगाउने अनिकालमा बिउ जोगाउने भन्छ, यतिखेर तपाईँले आफ्नो आस्थालाई त्यो आस्थाको धरोहरमा ढल्न नदिने समय हो, तपाईँले धैर्य धारण गर्ने समय हो। अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, बिटल्स ग्रुपका विश्वप्रसिद्ध गायक जोन लेनन एकताका कत्रो अपमान भोगे, बब मार्लीलाई यातना पनि दिइएको थियो, के उनीहरूले प्रतिक्रिया व्यक्त गरे? त्यस कारणले गर्दाखेरि एउटा जिम्मेवार अमिताभ बच्चनमा पनि ठुलो दुर्व्यवहार हुँदा पनि उनले खासै त्यसलाई महत्त्व दिँदैनन्। त्यसकारण यति धेरै रियाक्टिभ हुनु जरुरी छैन, यति धेरै सन्की हुनु जरुरी छैन। र म यही कुरा भन्छु, राज्य प्रशासनलाई पनि के भन्छु भने, यदि आस्था बहिनीलाई वा गायिकालाई अपमान दुर्व्यवहार गरेको हो भने कसले गरेको त्यो विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिने न्यायिक राजहंस जस्तो भएर अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस्। त भन्न पाइँदैन, खबरदार, कसैलाई पनि भन्न पाइँदैन। गायक, कलाकार, सेलिब्रेटी, नेता, व्यापारी आदि इत्यादिलाई मात्रै होइन, सर्वसाधारणलाई पनि तपाईँ वा तिमी भन्न सिक्नुपर्छ। अलिकति बोलीमा मिजाज पनि हुनु पर्यो क्या। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई फेरि पनि भनौँ, अब अघि मैले एक ठाउँमा भन्दै थिएँ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, उर्लेको खरे हेर, होइन, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको काछ हेर भनेर कवि शिरोमणि लेखनाथ पौडेलजीले त्यतिकै भनेको होइन। तपाईँ विनयशील हुनु पर्यो। अनि त्यसपछि छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरे हेर कतिको गडगडाउँछ, हो गडगडाएर आउँछ छोटाहरू। त्यसकारण तपाईँ महान हुने हो कि छोटो हुने हो तपाईँकै हातमा छ। र क्षेत्री मिजाज देखाएर त्यसै त्यसै रातो तातो खरो दरो भनेर तपाईँ गडगडाएर आउनुभएको छ। त्योभन्दा बढी कुल हुनुहोस्, शान्त हुनुहोस्। र यो केसलाई कुनै मिडियाबाजी गर्नु जरुरी पनि छैन, अड्डा अदालतको यो कोर्ट कचहरीको चक्कर काट्नु पनि जरुरी छैन, मुद्दा मामिलाको लफडामा पनि लाग्नु हुँदैन।
तर पुण्य सर, जस्तो पुलिस प्रशासनले त पक्राउ पुँजी नै जारी गरिसकेको छ नि त।
त्यो नगर्दा हुन्छ। किनभने म यही भन्न चाहन्छु कि आस्थाजी आउने बित्तिकै बसेर दुई पक्षीय छलफल गर्नुहोस्, सरसल्लाह गर्नुहोस्, नमिल्ने कुरा केही छैन। झोलाभरि टाउको ल्याऊ, झोलाभरि पैसा लैजाऊ भन्ने विद्रोही र राज्य पक्ष त मिलेर अहिले अगाडि बढिरहेको स्थिति छ। त्यसकारण यहाँ के नै भएको छ र कुनै 10 रेक्टर स्केलको भूकम्प आएको छैन। त्यसकारण प्रशासनिक अड्डामा जाने अनि उहाँ आस्थाजीले पनि आफ्नो गल्तीलाई कन्फेसन्स गर्ने, राज्य प्रशासनले पनि वास्तवमै अब यदि दुर्व्यवहार भएको छ भने त्यसमा रियलाइज गर्ने र विशेषतः आस्थाजीले आइन्दा म यस्तो काम गर्दिनँ भनेर रियलाइज गरिसकेपछि अब लेखापढी गर्ने, फड्के किनाराको साक्षी भएन भने मलाई बोलाइदिए पनि हुन्छ, म गएर ल्याप्चे ठोकिदिउँला। अनि त्यसपछि पढी बाची सुनाउने र सारा जनतालाई अबदेखि आस्था राउतजीले यस्तो काम गर्नुहुन्न, उहाँ एउटा प्रसिद्ध गायिका हो भन्ने नेपाली सङ्गीत आकाशको एउटा उदयमान ताराको रूपमा देखा पर्नु भएको छ। तपाईँ ध्रुव तारा भइसक्नु भएको छैन, अटल नक्षत्र बनिसक्नु भएको छैन। स्ट्रगल गर्नुहोस्, मेहनत गर्नुहोस्, धेरै आफ्नो सम्भावनालाई अगाडि बढाउनुहोस्। तपाईँको सम्भावना अपार छ, तपाईँ अगाडि बढ्नुपर्छ। तपाईँको उत्तरोत्तर भविष्यको पनि म कामना गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँप्रति पनि हार्दिक आभारी छु र आस्था बहिनीले, यदि आस्थाजीले यो भिडियो हेर्नुभएको छ भने म कतै ढल्किएको छैन, कोल्टिएको छैन, कतैप्रति अनुराग वा द्वेष पनि राखेको छैन। तपाईँको सफलताको कामना गरेको छु। अब छेत्री ब्लड हो, अलिकति तातिहाल्नु होला, काहीँ भेट्दाखेरि रन्कारन्की गर्नु होला, तपाईँलाई एक कप कफी पनि खुवाउँला अनि कुराकानी पनि गरौँला। हस् त, धन्यवाद।